ए तिम्रै बहिनी मै टिका सानी हो, तिमलाई भेट्ने मै भाग्यमानी हो।
बहिनी राम्रो नभने नत्र त्यो भाउजूलाई लेखिदिन्छु छोट पत्र।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति टिभी। प्रीति टिभीमा आज पनि तपाईहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता निरोज अछामी। प्रीति टिभीमा हामी कलाकारिता क्षेत्रमा रहेका व्यक्तिसँग रमाइलो कुराकानी गर्छौँ। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भने दिन नभुल्नुहोला। र प्रीति टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने पक्कै नभुल्नुहोला भन्दै आज पनि हामी कुराकानी गर्न लागिरहेका छौँ एकदमै तपाईँले धेरै मन पराउनु भएको कलाकारसँग। लाइभ दोहोरीमा एकदमै तपाईँले धेरै रुचाउनु भएको कलाकार हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नका लागि लाइभ दोहोरीमा तपाईँले धेरै मन पराउने कलाकारमा हुनुहुन्छ टिका सानु, त्यसै गरी मान शिहं खड्का। उहाँहरूको लाइभ दोहोरी तपाईँले हेर्दै आउनुभएको छ, धेरै मन पराउनु भएको छ। आशा छ आजको कुराकानी पनि हेरेर साथ दिनुहुनेछ। अब भने कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तुता निरजजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगसँगै हाम्रो प्रीति टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय भगवान भन्छु म उहाँहरूलाई, आदरणीय दर्शक श्रोताहरू जसले मलाई यो स्थानसम्म पुर्याउनु भएको छ, यहाँहरू सबैलाई मेरो नमस्कार छ, हार्दिक स्वागत छ प्रीति टिभीमा।
हजुर मान शिहं सर, यहाँलाई स्वागत छ।
मेरो पनि त्यही हो, हामीलाई जति पनि हेरिरहनु भएको छ देश तथा विदेशमा सम्पूर्ण उहाँले विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ। हृदयबाटै साङ्गीतिक नमन छ र प्रीति टिभीलाई यसरी नै माया गर्नुहोला र हामी हाम्रो प्रस्तुतिलाई पनि अत्यन्तै माया गर्नुहोला र तपाईँलाई धेरै धन्यवाद पनि छ यहाँसम्म बोलाइदिनु भएको छ।
टिकाजी आराम हुनुहुन्छ नि?
आज धेरै दिन भइसक्यो बिरामी थिएँ, सन्चो लाग्यो। म बिरामी भएर 18-19 दिनसम्म सुतिरहेँ, दिनभरि पनि रातभरि पनि। त्यस पछाडिको पहिलो इन्टरभ्यू हो यो।
भनेपछि स्वास्थ्यलाई सुधार हुँदैछ होइन आजभोलि?
अब 20% बाँकी छ।
पक्कै पनि धेरै दर्शकहरूले चाहिँ होइन टिका सानु बिरामी भएको थाहा पाउनु भएको थियो भने अब चाहिँ ठिक हुनुहुन्छ है भन्ने जानकारी भइसकेको छ होइन?
हजुर। अब बिस्तारै ठिक भइसकेको छु।
थोरै पर्सेन्ट त्यही पनि ठिक हुनेछ। अनि मान शिहं सर के छ, आराम हुनुहुन्छ नि?
आजको दिन चाहिँ आराम छु भन्नुपर्छ। अझै पनि त्यति राम्रोसँग स्वास्थ्यमा सुधार आएको त छैन। म पनि अब बहिनीलाई अब छुट्टै अब बिरामी थियो होइन, अपरेसनै गर्नुपर्ने भयो। मलाई यो मौसम चेन्जको कारण रुगाखोकी ज्वरो, सामान्य ज्वरो पनि आएको थियो, तर सामान्य तर अलि लङ टाइमसम्म भयो। मलाई पनि आज हल्का बोल्न सक्नेसम्म भएको छु म पनि।
भनेपछि पक्कै पनि अब चाहिँ तपाईँहरू चाहिँ आराम हुनुहुनेछ होइन भोलिको दिनमा?
बिस्तारै काममा हिँडिरह्यौँ। जुन स्टप थियो बिचमा हामी दुवै भाइ बिनाको केही कामहरू अलि पातलो थियो, अब चाहिँ निरन्तरता दिने कोसिसमा छौँ।
आज हामी विशेष गरी चाहिँ एकजनाको कुरा भन्दा हामी दुवैजनाको कुराकानी हामी लिएर राख्नेछौँ भनेको थियौँ होइन, मान शिहं सर मैले भनेको थिएँ। त्यसले गर्दा चाहिँ अब हामी चाहिँ आज चाहिँ जुन दाजु बहिनी हुनुहुन्छ नि तपाईँहरू जुन
एकदमै हाम्रो रगतको नाता नभए तापनि भावनात्मक नाता एकदमै बलियो छ। त्यसमा हामी दाजु बहिनी नै हो।
तपाईँहरू यो साङ्गीतिक क्षेत्रमा आएर दुईजना भेट चाहिँ कति सालमा हुनुभयो? दाजु बहिनीको भेट कहाँ आएर भेट भयो?
पोहोर 2 वर्ष अगाडि हाम्रो पहिला त रुकुम कार्यक्रममा दाइ यहाँबाट जानुभएको रहेछ। म वहीँ दाङबाट, म दाङ छँदै एलाउन्स गर्थेँ कार्यक्रमहरू।
हजुर,
अनि रुकुम महोत्सवमा म दाङबाट गएको थिएँ, दाइ यहाँबाट जानुभएको थियो। त्यतिखेर खासै चिनजान थिएन हाम्रो,
खासै भन्दा नि कति पनि चिनजान थिएन, एकदमै पहिलो भेट थियो।
कति पनि थिएन, हाम्रो पहिलो भेट हो त्यो त्यहाँ।
नाम चाहिँ सुन्नुभएको थियो एकअर्काको? थाहा
थिएन
मैले त सुनेको थिएँ कतै, दाइले चाहिँ सुन्नुभएको थिएन।
थिएन त्यति बेला नि? हजुर हजुर, भनेपछि तपाईँ चाहिँ जुन दाङमा नै हुँदा कार्यक्रमहरू भन्नुहुन्थ्यो त्यति बेला भेट भयो होइन? कस्तो र जुन पहिलो भेट आज सम्झनुहोस् त तपाईँहरू त्यति बेला चिन्जान
पहिलो भेट। जुन पहिलो भेट सम्झिँदा त त्यो पहिलो भेट कस्तो थियो भन्दाखेरि अब टिका बहिनी अघिल्लो दिनमै त्यो कार्यक्रममा हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो। म पछिल्लो दिन गएँ। त्यसपछि एक्कासी त्यो बस्ने घर पनि एउटै थियो होइन, उनीहरू माथिल्लो फ्लाइटमा बसेका थिए, म तल्लो फ्लाइटमा बसेको थिएँ।
हजुर।
त्यसपछि त्यहाँ बस्थ्यो भन्ने पछि थाहा भयो। उति बेला अब देख्न त देखियो के अरे को हो के हो, कलाकार त कलाकार हो, तर अब त्यस्तो हाम्रो परिचय नभएको कारण बोलीचाल भएन। त्यसपछि स्टेज सेयर गर्दाखेरि हल्का भयो, नमस्ते हजुर, उहाँ सर भन्नुहुन्थ्यो टिकाले त्यति बेला मलाई। मैले पनि टिका मिस भन्थेँ।
भनेपछि त्यति बेला सर भन्नुहुन्थ्यो होइन?
नमस्ते, एकअर्कामा सम्मान उत्तिकै थियो, अहिले पनि छ।
हजुर,
लगतै
तपाईँहरू त्यहाँ दोहोरी गाउनुभयो के भयो त्यति बेला चाहिँ कार्यक्रममा चाहिँ?
हामी आफ्नो आफ्नो प्रस्तुति दियौँ त्यो बेला।
एकल प्रस्तुति थियो त्यति बेला।
स्टेजमा दोहोरी चाहिँ गाएनौँ, एकल उहाँ दाइले आफ्नो तरिकाले प्रस्तुति दिनुभयो, मैले आफ्नो तरिकाले कार्यक्रम गरेँ।
हजुर,
त्यस पछाडि त्यही रुकुमकै सानो भेरी एफएम होइन दाइ, त्यो एफएममा चाहिँ दोहोरी गाएको थियौँ हामीले दाइले र मैले।
एकदम।
भनेपछि तपाईँहरूले चाहिँ त्यति बेलै
त्यति बेलै स्टेज सेयर भयो।
के त्यसमा?
अनि भोलिपल्ट सानोभेरी एफएममा जुन लोकप्रिय कार्यक्रम आफ्नै पाखा आफ्नै भाका थियो, त्यसको सञ्चालक आरजे हाम्रो देवकुमार ओली हुनुहुन्थ्यो।
देवकुमार ओली।
उहाँले हामीलाई अघिल्लो दिन स्टेजमा देख्नु भएको थियो। त्यस पछाडि उहाँले निम्तो गर्नुभयो रेडियोमा यसो दोहोरी गाइदिनु पऱ्यो भनेर।
हजुर,
त्यसपछि हामी दुई भाइ बिनाले त्यहाँ दोहोरी गाएका थियौँ।
एकदमै लाइभ दोहोरीमा चाहिँ होइन, लाइभ दोहोरीको क्विन भनिन्छ होइन आजभोलि टिका सानुलाई चाहिँ, एकदमै मिठो गीत गाउनुहुन्छ होइन, धेरै दर्शक श्रोताले मन पराउनुहुन्छ।
एकदमै।
तपाईँ चाहिँ यो काठमाडौँ बसाइ कहिलेदेखि टिका सानुको चाहिँ?
म 2074 सालमा हो पछिल्लो पटक। पहिला पनि आएको थिएँ एकपटक काठमाडौँमा। अब पारिवारिक विभिन्न अप्ठ्याराहरूले गर्दा तुरुन्तै घर फर्किनु पर्यो र घरमा गइसकेपछि अहिले काठमाडौँ आएको 2 वर्ष पुग्छ अब यही आउने मङ्सिरमा।
भनेपछि 2 वर्षदेखि चाहिँ जुन काठमाडौँमा बसाइ गर्दै आइरहनु भएको छ होइन, कस्तो छ यो काठमाडौँको बसाइ चाहिँ?
हजुर। अब ठिकै छ, राम्रै छ। पहिले भन्दा अलि सहज भइरहेछ। अब पहिले कोठा भाडामा बस्ने र अहिले बस्नेमा धेरै फरक छ होइन। आएदेखि नै एउटै घर हो म बसेको मनमैजोमा। पहिला महिना पुग्नु 2-3 दिन अगाडि नै आउनुहुन्थ्यो कोठामा पैसा माग्न। अहिले मैले आफै फोन गरेर अङ्कल आउनु न पैसा लिन, किन नआउनु भएको भन्दाखेरि पनि होइन तिमी धेरै प्रतिष्ठित मान्छे रहेछ, धेरै अनुशासित, धेरै राम्रो के अरे जिम्मेवारी मान्छे रहेछ, मैले तिमीलाई राम्रोसँग चिनेँ, मलाई डर छैन, दसौँ महिना एघारौँ महिना भए पनि तिमीले पैसा दिन्छौ, त्यही भएर म माग्न नआएको, मेरो फुर्सद हुँदा आउँछु, पिर नगर भन्नुहुन्छ। त्यतिसम्म फरक बनाइसके।
भनेपछि एकदमै सहज छ पहिलेको हेरी चाहिँ होइन?
धेरै सहज भइसक्यो अहिले।
हजुर, अनि मानसिंह सर कति भयो काठमाडौँ बस्नुभएको चाहिँ?
काठमाडौँ बस्न लागेको अब 70 लास्टबाट हो के अरे, यसो औँला भाँच्दाखेरि झन्डै 4-5 वर्ष पुग्छ होला।
हजुर, 4-5 वर्षदेखि यही काठमाडौँ बसाइ गर्दै आउनुभएको छ, साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ होइन?
हजुर, यही फिल्डमा यही क्षेत्रमा अब सङ्घर्षरत छु।
हजुर, पक्कै पनि। र तपाईँहरूले चाहिँ जुन पहिलोपटक लाइभ दोहोरी भेरी एफएम भन्नुभयो होइन, त्यसमा गाउनुभयो,
सानोभेरी एफएममा गायौँ। त्यसपछि त्यति बेला हाम्रो दाजुभाइको नाता थिएन होइन पनि, उसले मलाई सर भन्थ्यो, म मिस भन्थेँ।
यो दाजुभाइको बहिनीको नाता चाहिँ कहाँ आएर जोडियो?
त्यस पछाडि अझै त्यही कुरालाई मैले निरन्तर दिन चाहेँ।
हजुर।
त्यहाँ दोहोरी गाइसके पछाडि ठिकै छ नि त सर, म नि अब काठमाडौँ आउनु पर्ला, केही अब तपाईँ काठमाडौँ बसिरहनु भएको छ, केही यताउता सहकार्य गर्नुपर्छ है भनेर हाम्रो टिकाले भन्नुभएको थियो। हुन्छ त नि भने। त्यस पछाडि अकस्मात केही महिना पछाडि 3-4 महिना पछाडि स्टुडियोमा हाम्रो भेट भयो।
हजुर।
भेट भइसके पछाडि चाहिँ कुराकानी भयो। अब त्यति बेला एकचोटि देखिरहेको अनुहार त अब हाम्रो त अब परिचय थियो।
हजुर,
त्यस पछाडि काठमाडौँ आइसके पछाडि निरन्तर हाम्रो सबै व्यवहार, मन, तन, पारिवारिक स्थिति लगायत सम्पूर्ण कुराहरू म्याच उस्तै उस्तै रहेछ क्या। त्यसै त्यो भावनाले पनि टिकाको यो साङ्गीतिक फिल्डमा टिकाको मम्मीले सपोर्ट गर्ने, बुवाले नगर्ने, त्यति फरक थियो कि मेरो बुवाले गर्नुहुन्थ्यो, मम्मीले गर्नुहुन्थेन।
दाजु बहिनी
तर अरू फ्यामिली ब्याकग्राउन्ड सबै मिल्ने हुनाले अब हामी दाजुबहिनी हुनपर्छ भनेर हामीले रक्षाबन्धनमा बहिनी मानेको, उसले दाइ मानेको।
भनेपछि फरक त्यति मात्रै थियो होइन? हजुर,
त्यस पछाडि काठमाडौँको बसाइदेखि नै हामी निरन्तर एउटै घरको भाइ बिना भएर बसिरहेका छौँ।
पक्कै पनि। र धेरै लाइभ दोहोरी गाउनुभएको छ तपाईँहरूले, विशेष गरी लाइभ दोहोरीमा चाहिँ होइन, यो गीत नहोस् श्रीमान श्रीमती प्रेमी प्रेमिका भनेर गाउनुपर्ने हुन्छ, कतिको सहज हुँदो रहेछ दाजु बहिनी र प्रेमी प्रेमिका श्रीमान श्रीमती बन्न चाहिँ भनेर गाउन चाहिँ?
होइन, सहज हुँदैन। जब मैले दाइलाई आत्मैदेखि दाइ मानिसकेपछि एकदम अप्ठ्यारो लाग्छ, अड फिल हुन्छ नै। तर पनि हाम्रो दर्शक श्रोताहरूको लागि हामी कलाकारहरू जहाँ जस्तो पनि बन्न सक्नुपर्छ, त्यो नै कला हो होइन।
हजुर।
त्यसकारण दाइले र मैले पछिल्लो समयमा एउटा झमझम पानी परेको रात त्यसै रात भए म बर्बाद भन्ने गीत गाएको थियौँ। हाम्रो आलाप रेकर्डिङ
त्यो गीत चाहिँ धेरै दर्शकले मन पराउनु भएको छ होइन?
मन पराउने भयो भन्दा नि धेरैजनाले हेर्नु भएको थियो।
स्टुडियोको गाली गर्नुभएको छ धेरैजनाले। त्यसमा अब हामीले त्यो थेगो अनुसार गायौँ, दाइले पनि त्यही थेगो अनुसार गाउनुभयो, मैले पनि त्यो थेगोलाई फलो गर्दै गाउँदाखेरि अब गीत न हो जता लग्यो त्यतै जान्छ।
हजुर हजुर
त्यसमा पनि स्पेसली थेगो नै त्यस्तै खालको छ नि त, त्यस कारणले गीत अलिकति छाडा भएकै हो, नभएको भन्न सकिँदैन होइन।
हजुर।
र त्यति सिधै त थिएन, घुमाउरो पाराले थियो।
यस्तो घुमाउरो दोहोरो अर्थ लाग्ने टाइपको यस्तै यस्तै थियो।
तर कतिपयले त बुझ्नु भएको छ, गीत हो हामी बुझ्छौँ, तपाईँ आत्तिनु पर्दैन। मैले त त्यो गीत फालिदिनुहोस् पनि भनेको, हाम्रो युवराज सरको युट्युब च्यानलबाट हालेको थियो। अनि 0 सब्सक्राइबबाट हालेको 6 लाख समथिङ भ्युज गएको छ छोटो समयमा।
हजुर,
जे नराम्रो त्यो धेरैले हेर्दो रहेछ र गाली पनि गर्दो रहेछ होइन।
पक्कै पनि गीत न हो होइन, धेरै दर्शकले बुझ्नु पनि हुन्छ होइन।
हजुर
दाजुबहिनीको नातो एक ठाउँमा छँदै नै छ, त्यसमा गीत जुन भाका छ त्यही अनुसार तपाईँहरूले गाउनुभएको थियो।
हजुर। तर मलाई के लागिरहेछ भने नगाउनु पर्थ्यो जस्तो लागिरहेको त्यो गीत चाहिँ। अन्य गीत पनि गाएछौँ हामीले, श्रीमान श्रीमती बनेर, प्रेमी प्रेमिका बनेर पनि गाएछौँ।
धेरै गाउनुभएको छ है। हजुर,
तर त्यही गीत चाहिँ अलिक आफैलाई पनि एकदम आफैले पछि मैले त्यो कमेन्ट सँगसँगै गीतहरू हेर्दै गएँ अनि आफूलाई पनि एकदम अप्ठ्यारो फिल भयो गीत हेर्दाखेरि, नगाएको भए हुन्थ्यो। र जतिले हेर्दै हुनुहुन्छ अहिले उहाँहरूसँग क्षमा प्रार्थी छु। अब आउँदा दिनहरूमा मैले त्यस्ता गीतहरू गाउने छैन भन्न चाहन्छु।
पक्कै पनि दाजुबहिनी छ, दाजुबहिनी हुनुहुन्छ होइन, मिलेर पक्कै पनि त्यस्तो गीत गाइँदैन भन्नुहुन्छ होइन।
हामीले
र गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ। कति जति गीत गाउनुभयो अहिलेसम्म?
मैले रेकर्डेड गीतहरू त खासै त्यही 39वटा पुग्यो होला, तर कुनै गीतले पनि टिका सानु भनेर चिनाएको चाहिँ छैन होइन।
विशेष गरी तपाईँले लाइभ दोहोरीले पनि चिनाएको छ होइन।
लाइभ दोहोरीले नै चिनाएको। हजुर
लाइभ दोहोरीमा चाहिँ एकदमै धेरै मन पराउनुहुन्छ, जुन कमेन्टहरूमा चाहिँ टिका सानु भनेर धेरै कमेन्ट आउँछ होइन, धेरै राम्रो राम्रो आउनेछ। अनि तपाईँको जुन पछिल्लो समयमा एउटा गीत आएको छ होइन, शक्तिचन्द
हजुर।
सानो माया छ।
गायक शक्तिचन्दसँग एउटा गीत निकाल्नु भएको छ, त्यसको यो अनुभव सुनाउनुहोस् न। तपाईँले पहिलोपटक होला सायद
होइन, पहिलो पटक भन्दा पनि मैले दाङमै हुँदाखेरि त्यो सामान्य गीतहरूमा अलिअलि त्यो नजानी नजानी त गरेको थिएँ, तर अलि मेहनत गरेको चाहिँ पहिलोचोटि नै हो।
गर्नुभएको भनेपछि जे होस् अब चाहिँ सकिँदो रहेछ होइन, मोडलिङ क्षेत्रमा पनि लागिन्छ टिका सानु हो।
त्यस्तो अब त्यति धेरै त गर्न सक्दैन होला होइन, तर प्रयास गरेको हो। सबैले मन पराइदिनु भएको छ, एउटा कमेन्ट पनि छैन नराम्रो। एकदम खुसी छु, धन्यवाद छ यहाँहरूलाई। त्यस्तो अवसर आयो भने गरौँला।
तपाईँहरू लाइभ दोहोरी गायक र गायिका हुनुहुन्छ, दोहोरी त हामी एकैछिनमा राख्नेछौँ। यति बेला भने जुन टिका सानुको युट्युबमा आइरहेको होइन, धेरै दर्शक श्रोताले मन पराउनु भएको जुन सानो माया गीत छ, त्यही गीत नै सुनाउन एकचोटि।
धन्यवाद। यो गीतको झिल्के माया बोलको गीत हो। यसको लय आदरणीय दाई खेम सेन्चुरी, शब्द नवराज पन्त दाई र स्वर शक्तिचन्द र मेरो रहेको थियो। एक टुक्का गाउन चाहन्छु। देखिन आठ मर्दको बोलीमा, बिजुली छ बैंसको खोलीमा, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। यति नै।
एकदमै मिठो गीत, त्यही माथि टिका सानुको स्वर होइन।
स्वर त खासै मिठो छैन मेरो।
पक्कै पनि एकदम धेरै दर्शकले मन पराउनुहुन्छ होइन, र धेरै राम्रो पनि छ। मलाई पनि एकदमै मनपर्छ है टिका सानुको स्वर चाहिँ।
धन्यवाद।
म पनि एकदमै ठुलो फ्यान है तपाईँको चाहिँ।
Thank you.
अनि मानसिंह सर, के छ पछिल्लो समय गीत सङ्गीत निकाल्नु भएको छ छैन?
पछिल्लो समय निरन्तर गीत सङ्गीतमै लागिरहे पछाडि हिँडिरहेका छौँ।
एल्बमहरू के छ?
एल्बमहरू खास मेरो आफ्नै एल्बम छैन होइन, सुरुमा गरेको थिएँ शङ्खा, त्यो गीत मैले आफैले खर्च गरेर निकालेको एल्बमभन्दा नि एउटा गीत, अहिले त एल्बम भन्ने नै छैन, एउटा गीत निकालेको थिएँ। त्यस पछाडि अब निरन्तर अब एक वर्ष त खाली नै भयो। म जुन पढाइ पनि चलिरहेको थियो मेरो त्यो बेला।
भनेपछि एल्बम निकालेपछि तपाईँ चाहिँ गाउँमा हुनुहुन्थ्यो?
गाउँबाट आएर एल्बम रेकर्ड गराएर गीत रेकर्ड गराएर फर्केको थिएँ।
हजुर
अहिले पछिल्लो समयमा अरू अरूको सानोतिनो बजेटको सिम्पल सङ्ख्यात्मक रूपमा अलि गन्नलाई चाहिँ धेरै भएको गीतहरू चाहिँ गरेकै थिएँ। अहिले पनि फाटाफुट्टा अब पेन्डिङमा पनि छ दुईवटा गीत जति, जुन अब धेरै भनिरहेको छु, त्यसै हल्लाउने गरी त्यो गीतले पनि चिनाएन हामीलाई, जति लाइभ दोहोरीबाट माया गर्नुभएको छ। त्यो हाम्रो सोख थियो, सोख पुरा गरेका मात्रै जस्तो लाग्छ।
हजुर। तपाईँ गायक जुन गायन सँगसँगै चाहिँ जुन भिडियो निर्देशन पनि गर्नुहुन्छ होइन, कति जति गर्नुभयो भिडियो निर्देशन?
त्यो एउटा बाध्यता पनि थियो काठमाडौँमा बाँच्नलाई होइन। त्यो सङ्ख्यात्मक गन्दा निर्देशन गरेको चाहिँ 119वटा छ होइन, म लेखिरहेको छु।
त्यसमा पनि खास अब हाम्रो त्यति हाई लेभलको बजेट नहुने, सामान्य बजेटमा कसैले पनि नगरिदिने काम त्यो भए हुनाले म आफैले गरौँ कि अडियो मात्रै थन्क्याएर राख्नभन्दा जस्ट युट्युबमा छ है हेरिदिनुहोस् भन्नलाई मात्रै म स्वयं आफैले निर्देशन गरेको थिएँ सुरुवातमा। त्यस पछाडि बिस्तारै कतिपय मान्छेहरूले अब केही कुरा कसैलाई राम्रो हुन्छ कसैलाई नराम्रो हुन्छ होइन, मेरो पक्षमा पनि कसै कसैले राम्रो मानेर काम दिइरहनु भएको थियो।
भनेपछि जुन तपाईँ चाहिँ लोकगायन सँगसँगै निर्देशनमा पनि केही कामहरू गर्नुभयो होइन, के छ भोलिका दिनमा पनि गायन सँगसँगै निर्देशनमा लाग्नुहुन्छ?
विशेष गरी त म लोकदोहोरी गायक हुँ भन्न चाहन्छु, आफूलाई गायक भन्न रुचाउँछु। त्यो हुन त त्यो कलाकारिताभित्र एउटा पार्ट हो, कलाकारले गर्ने कलाकारिताभित्रको जुनसुकै काम पनि परेपछि आफ्नो शिरमा आयो भने सक्दो नसक्दो कोसिस गरिँदो रहेछ। निर्देशनभन्दा पनि म कलाकार गायक नै हो भन्छु। विशेष गरी
हजुर, विशेष गरी गायन क्षेत्रमा नै लाग्नुहुन्छ होइन। तपाईँ दुईजनाले चाहिँ एल्बम निकाल्नु भएको छ कि छैन?
सहकार्यमा काम त भएको छ, तर बहिनीको र मेरो आवाजमा छ छैन छैन।
छैन,
छैन है, लाइभ दोहोरीमा नै
जुन
मैले
हुनुहुन्छ होइन?
पोहोरको तिजको
गाएको छु, दाइले निर्देशन गर्नुभएको छ, त्यही गीतबाट पनि अझ नजिक भएको जस्तो लाग्छ मलाई।
हजुर। कुन गीतमा थियो तपाईँहरूको चाहिँ जुन तपाईँले निर्देशन गर्नुभयो, उहाँले गाउनुभयो?
तिजको गीत हो, बुहारी गीत हो। त्यही गीत गर्ने बेला अलि नजिक फलो गर्ने भयो अनि दाइको रुममा सम्म आउने काम पर्यो।
बढी चिनजान भयो है।
आइसकेपछि मैले दाइलाई दाइ बनाउन चाहेको चाहिँ त्यहाँबाट हो होइन। मैले दाइका हरेक कोठामा आइसकेपछि त्यो कोठाको स्टाइल होइन, एउटा छोरी मान्छेले पनि त्यति स्याहार सम्हार गर्दैन होइन। अनि दाइ हरेक मान्छेसँग प्रस्तुत हुने तरिका होइन, हरेक मान्छेसँग बोल्ने तरिकादेखि लिएर झ्याप्पै कतिपय लोग्ने मान्छेहरूमा यस्तो सेन्स हुन्छ होइन, केटी मान्छेहरू देखिसकेपछि हेलो सोल्टिनी भनेर बोल्ने चलन पनि हुन्छ। तर दाइले चाहिँ मलाई पनि भन्न सक्नुहुन्थ्यो नि त, हामी त्यति रिलेसन त्यस्तो पहिला के थियो र, उहाँले मिस भन्नुभयो, मैले सर भनेँ होइन।
हजुर,
त्योभन्दा बाहेक को मान्छेहरूसँग बोल्दा पनि उहाँले जसलाई पनि दिदी बहिनी भनेर रेस्पेक्ट गर्ने, अनि त्यस कारणले मलाई कस्तो राम्रो लाग्यो होइन।
भनेपछि यहाँ चाहिँ दाजु बहिनी चाहिँ तपाईँले दाइ बनाउन चाहनुभयो पहिला हो? पहिला सर मिस हुनुहुन्थ्यो नि।
हो, मैले नै भने हो, मैले नै भने हो। मैले मेरो घरै मेरो आमाले जन्माएको दाजुभाइ हुनुहुन्न, त्यस कारणले मैले मेरै गाउँको पाल्लोपट्टि गाउँमा हामी साइनोले पनि हुन त आफ्नै हो, तर पनि फेरि मैले झन् नयाँ साइनो जोडेको आदरणीय दाई दिलु दाई, दिपक दाई हुनुहुन्छ।
हजुर,
अनि त्यस पछाडि मैले खास गरी जसले मलाई बहिनी भन्नुहुन्छ नि उहाँहरूलाई म मेरो आमाले जन्म दिएको दाई जस्तै लाग्छ। अनि मैले दाईलाई आफै प्रस्ताव राखेँ हो, दाई मेरो घरमा दाजु दाईले पनि
भनेपछि प्रस्ताव सहजै स्वीकार्नु भयो दाजुको?
कुनै अप्ठ्यारै र गाह्रो कुरा नै होइन।
पक्कै पनि जुन हजुर पक्कै।
अब दाइ भनिसके पछाडि बहिनी भन्न म नि अब यस्तो हो नि त, अन्तिमको छोरा हो, अगाडि एउटा दाइ एउटा दिदी हुनुहुन्छ।
ए हजुर हजुर।
एकदमै मलाई नि म पछाडि अथवा भाइ किन नहोस् अथवा बहिनी किन नहोस् त्यस्तो रहरमा थिएँ।
भनेपछि जुन टिका सानुको दाइ हुनुहुन्थेन, दाइ भेटाउनु भयो, उहाँको बहिनी हुनुहुन्थेन होइन,
मेरो बहिनी थिएन।
हो।
दाजु बहिनी भेटाउनु भयो होइन।
एकदम
पक्कै भने हामी एकैछिन चाहिँ दुवैजनाको बाल्य अवस्थातिर फर्कौँ होइन। टिका सानुको जन्म जिल्ला ठाउँ कुन ठाउँमा है?
मेरो जन्म चाहिँ तुलसीपुर नगरपालिका वडा नम्बर 4 गहतेरा दाङमा हो। पहिला हलवार 5 थियो, अहिले तुलसीपुर नगरपालिका भइरहेछ। र मेरो बुवाको नाम मानबहादुर विक, मेरो आमाको नाम महिमा विक, मेरो हजुरआमाको नाम बेलमती विक।
हजुर, भनेपछि तपाईँ चाहिँ बुबा आमाको कतिौँ सन्तान हुनुहुन्छ?
म माइली छोरी हो।
हजुर, कस्तो रह्यो सरसर्ती एकचोटि बाल्यकाल सम्झौँ है, कस्तो भयो तपाईँको बाल्यकाल चाहिँ सम्झँदाखेरि एकचोटि?
बाल्यकाल अब धेरै मलाई धेरैजनाले नरुनु होला है भन्नुभएको छ, त्यस कारणले अब हाँसेर
बाल्यकाल सम्झ्यो भने मन धर्किहाल्छ।
पक्कै पनि होइन, बाल्यकालमा कुनै त्यस्तो केही
त्यस्तो
तैपनि त्यस्तो लुकाउनु पर्ने विशेष कारण त होइन, भन्न मिल्यो होइन बहिनी।
भएको हुनसक्छ मन। हजुर हजुर
कष्टकर अलिकति अब दुःखमय थियो।
हजुर, त्यही दुःख नै अहिले आएर एकदमै होइन धेरैको मन जित्नु भएको छ होइन, एकदम
हजुर
सुखपछि दुःख, दुःखपछि सुख अवश्य छ, तर धैर्य गर्न सक्नुपर्छ होइन।
दुःख नै हजुर एकदमै
हो
पक्कै पनि है। अनि गीत सङ्गीतमा चाहिँ जुन बाल्य अवस्थादेखि लाग्छु भन्ने थियो, के थियो?
थियो थियो र त सफल भएको जस्तो लाग्छ।
हजुर पक्कै हजुर हजुर।
मेरो पहिला पहिला आमाहरूले सानै छँदा मैले थाहा पाउने भएदेखि राम्रो शिक्षिका बन्नुपर्छ भन्नुहुन्थ्यो मलाई आमाले बुवाले। अनि मैले चाहिँ अलिअलि गीत गाउँथेँ, गुनगुनाउँथेँ। मेरो इच्छा चाहिँ गायिका बन्ने नै थियो।
भनेपछि तपाईँले सानैदेखि यो लाइभ दोहोरीहरू गाउनुहुन्थ्यो हो?
जुन
एकदम सानैदेखि मैले झन्डै 6 क्लास 7 क्लास पढ्ने बेला त म एकदम ठुलो स्टेजमा पहिलो प्रस्तुति दिएको, मैले 2 स्टेप पार पनि गरेको।
तपाईँले जहाँसम्म लाग्छ होइन, तपाईँको एकचोटि एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले लाइभ रातभरि लाइभ दोहोरी गाएको छु कि भन्नुभएको थियो नि होइन, कस्तो थियो त्यति बेलाको अवस्था?
हो।
रातभरि नै गाउनुभएको हो?
एकदम छर्लङ्गै उज्यालो भएको, 9 बज्न लाग्यो, बिहानको 9 बज्न लाग्यो।
कतिवटा जति गाउनुभयो त? एउटै मान्छेसँग गाउनुभयो, कस्तो थियो त्यति बेला?
होइन, 6-7 जनासँग गएको।
भनेपछि तपाईँ एकजनाले 6-7 जनासँग गाउनुभयो होइन?
हजुर, हो।
त्यति बेलाको नि एकदम रमाइलो थियो। के थियो पूजामा, बिहेमा, केमा थियो?
पूजा हो, हाम्रो फुपू दिदीको अमाजुको पूजामा हो। अनि अलिअलि गाउँछ भन्ने थाहा थियो। अनि हाम्रो त्यसको भोलिपल्ट सायद परीक्षा थियो होला। अनि मलाई घरबाट जान दिनुभएको थिएन, परीक्षा छ पढ्नुपर्छ कहाँ जाने भन्दै हुनुहुन्थ्यो। अनि फुपू दिदीले चाहिँ विशेष आग्रह गरेर के हुन्छ र अनि हामी ल्याइदिइहाल्छौँ पढ्ने समयमा किन उ गर्नुहुन्छ र, अनि एकदम हाम्रो सबै आफन्तीहरूले ल्याउनु भन्नुभएको छ भन्नुभयो। त्यस कारणले म गएँ। गइसकेपछि हाम्रो अहिले सायद नेपालका सङ्गीत क्षेत्रका कसैले पनि नचिन्ने नाम होइन, गोविन्द मधुर आचार्य आदरणीय दाई, हाम्रो दाङकै दाई हुनुहुन्छ। उहाँको दाई लगायतका धेरैजनासँग दोहोरी गाएको थिएँ मैले।
पक्कै पनि होइन, अझै पनि निरन्तर रूपमा गाइरहनु भएको छ होइन। र मानसिंह सरको एकचोटि सरस्वती बाल्यकाल सम्झौँ, त्यसपछि
बाल्यकाल एकदमै लजालुपन थियो ममा होइन। अब यतिसम्म कि अब घरमा कोही पाहुना आयो भने म खाना पनि खान्थेन, बाहिर गएर खानु पर्थ्यो, भित्र पाहुना।
जन्म चाहिँ कुन सुर्खेत जिल्लामा भयो होइन?
मेरो सुर्खेत जिल्ला मेलकुना गाविस वार्ड नम्बर 6 पहिले, अहिले चाहिँ गुरुबाकोट नगरपालिका पनि त्यस्तो उचित सपोर्ट पनि थिएन, हुन्थेन। गाउँको घर धेरै काम सकाउनु पर्थ्यो होइन। यस्तोसम्म कि भोलि कतै कार्यक्रम छ भने म अघिल्लो दिन जङ्गलमा गएर 2 बारी घाँस काटेर छोड्थेँ, एक बारी उति बेला लिएर आउँथेँ, भोलिपल्ट छिट्टै गएर त्यो हुन्छ नि छिटो हुन्छ भनेर सजिलोको लागि त्यो ल्याएर अझ लुकेर कपडा पोको पारेर दौड्नु पर्थ्यो, त्यसरी जान्थेँ होइन कार्यक्रमहरूमा।
भोलिपल्टको लागि सजिलोको लागि होइन।
जुन सानै उमेरमा हो त्यो 8-9 पढ्दाखेरि नै हो। त्यस पछाडि अब 9-10 पढ्दा दोहोरी कम्पिटिसनहरूमा पनि हिँड्ने भइयो भनौँ न।
त्यसपछि निरन्तर यही साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन?
त्यसरी निरन्तर प्लस पढाइ यता निरन्तर अगाडि बढिरहेको थियो।
हजुर
अहिले चाहिँ पढाइ सढाइ स्टप छ के अरे, अब गीत सङ्गीतमै निरन्तर हिँडिरहेका छौँ।
हजुर भन्नुहोस्, अहिले चाहिँ यही क्षेत्रमा हुनुहुन्छ होइन।
हजुर।
तपाईँसँग हामीले धेरै कुराकानी गरिरहेका छौँ र जति पनि दर्शकले हेर्नु भएको छ हामीलाई गाली गर्नुभयो होला, किनकि लाइभ दोहोरी गायक गायिका हुनुहुन्छ, गीतै गाउन लाउनु भएन भन्नुभएको होला होइन। त्यसैले अब चाहिँ हामी कुन एउटा भाकामा चाहिँ लाइभ दोहोरी दुवैजनाको दोहोरी राख्नेछौँ, कुन भाकामा गाउनुहुन्छ?
अब गाली चाहिँ नगरी बस्नु भएको छैन भन्दा पनि उहाँले गर्नु भएको छैन, धेरै दोहोरी हेर्नु भएको छ।
अब सुन्न सक्नुहुनेछ होइन।
अहिले चाहिँ कस्तो गाउनु होला भन्ने उत्सुक चाहिँ होला। तपाईँको उत्सुकता हामी मेटाउने कोसिस गर्नेछौँ।
पक्कै पनि है, म राखेँ है, दाजुबहिनी हुनुहुन्छ होइन तपाईँहरू, त्यसले गर्दा दाजुबहिनीको विषयवस्तुमा तपाईँहरू पहिलो भेट, दाजुबहिनी हुँदाखेरिको पहिलो भेटको कुराकानी गरौँ न एउटा भाकामा।
हजुर हुन्छ, जो भयो नि अब हामी हुन्छ विषयवस्तु भाका हजुरले दिनुहोस्, हामी कोसिस गर्नेछौँ र जज हामीलाई हेरिरहनु हुने हाम्रा दर्शकहरूले गर्नुहुनेछ।
भाका मैले भन्दा तपाईँहरू नि। हजुर पक्कै पनि भाका चाहिँ तपाईँहरू नै भन्नुहोस् है।
हे तिम्रै बहिनी मै टिका सानी हो, तिमलाई भेट्ने मै भाग्यमानी हो। ए कहाँ गए जुरेली चरी, ए दाजै तिमलाई बिर्सौला कसरी। ए कहाँ गए भँगेरी चरी, सानो तिमलाई बिर्सौला कसरी, सानो तिमलाई बिर्सौला कसरी।
हे दुनियाँले भन्दैछन् राम्रो नि, भावनाको नाता छ हाम्रो नि। हे कहाँ गए ओ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। ए कहाँ गए ओ भँगेरी चरी, बहिनी तिमीलाई बिर्सुला कसरी, हे बहिनी तिमीलाई बिर्सुला कसरी।
हे तिम्रो मनमा यो बहिनी छ भने बेगरेर पराई झैँ नबने। ए कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी तिमलाई मैले बिर्सौला कसरी, हा तिमलाई मैले बिर्सौला कसरी।
हे तिमीले डर मानेछौ किन, मर्नै पर्छ यो साइनो मेटिन। तिमीले डर मानेछौ किन, मर्नै पर्छ यो नाता मेटिन। कहाँ गए भँगेरी चरे, तिमीलाई मैले बिर्सुला कसरी, हाय मेरी बहिनी बिर्सुला कसरी।
हे कस्ती भाउजू तिमी आउने हुन्, माया गर्ने हुन् कि पिर लाउने हुन्। कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, हा तिमलाई मैले बिर्सौला कसरी।
हे जस्ती भानी मान्छेउ के चिन्ता, आजै हुन्छ भोलिको त्यो दिन त फरक हुन्न है। कहाँ गए भँगेरी चरे, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे मैले सधैँ त मेरै दाइ भन्ने हुन् कि कतै सौता झैँ आई भन्ने। कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। हे तिमलाई मैले बिर्सौला कसरी।
बहिनी राम्रो नभने नत्र, त्यो भाउजूलाई लेखिदिन्छु छोट पत्र। कहाँ गए भँगेरी चरे, तिमीलाई मैले बिर्सुला कसरी, है तिमीलाई मैले बिर्सुला कसरी।
हे मैले भन्नै पर्दैन के गर, जान्नी बुझ्ने खोजेर बेगर।
हुन्छ।
ए कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, हा तिमलाई मैले बिर्सौला कसरी।
भन बहिनी तिमीलाई के लाग्छ, तिम्रो पनि बे गर्ने बेला छ। कहाँ गए भँगेरी चरे, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले भँगेरी चरे, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
कहाँ गए भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, हा तिमलाई मैले बिर्सौला कसरी।
धन्यवाद।
धन्यवाद।
एकदमै मिठो गीत गाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाख्नुभयो?
एकदमै आनन्द लिएँ मैले पनि होइन। धेरै दर्शकले जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मन पराउनुहुन्छ, पराउनु भयो भन्ने पनि आशा लिएका छौँ होइन।
एकदमै मिठो भन्नुभएको छ निरज सरले। अझै मरमसला पनि पुगेको थिएन है, अब मादल बाँसुरी अब छुट्टै मजा हुन्छ नि।
यति बेला हामी चाहिँ इन्टरभ्यूमा छौँ होइन, त्यसले गर्दा ल्याउनु कुरा भएन र हामी जति छौँ जेमा छौँ तपाईँहरूको स्वर एकदमै मिठो।
ठिकै छ, शब्द लिएर आफ्नो मनोरञ्जन लिने हो।
हजुर पक्कै पनि
ठिकै छ, एकदमै खुसी छ। सुन्नुभयो नि दोहोरी कस्तो लाग्यो, जस्ताको त्यस्तै कमेन्ट गर्नु होला है त।
पक्कै पनि दर्शक श्रोताले होइन कमेन्ट गर्नुहुनेछ। र एकैछिन हामी सङ्घर्षका दिन सम्झौँ है। टिका सानुको कस्तो रह्यो जुन सङ्घर्ष गीत सङ्गीतमा गर्नु अवस्थाहरू समयहरू कस्तो रह्यो?
अब कस्तो भनौँ, बारम्बार त्यही दिनलाई नसम्झौँ होइन। फेरि अब म एकदम जिरो लेभलबाट सङ्घर्ष गर्दै यहाँसम्म आएको मान्छे हो र कसैको हुन्छ नि सहयोग गर्ने मान्छेहरू नराम्रा सम्बन्धहरू राखेर अथवा विभिन्न कारणहरू हुन्छ नि, त्यस्तो पनि टोटल्ली नभएर एकदम आफ्नै क्षमता, आफ्नै परिश्रम, कडा मेहनत प्रयोग गरेर यहाँसम्म आएको मान्छे हुँ म।
अनि मानसिक सर कस्तो?
त्यस्तै हो, सङ्घर्ष त कति हो कति गरियो, त्यही पनि बाल्यकालदेखि नै दुःख भोग्दै हिँडेको बानी भएर होला त्यस्तो दुःख त मलाई लागेन होइन। धेरै दुःख भयो तर दुःख हो भन्ने चाहिँ मैले कहिले ठानिनँ। जसमा सङ्गीतको भूत चढेको थियो, जस्तोसुकै दुःख पनि अब मलाई त अब केही गीत गाउन थियो, कलाकार हुँ भन्न थियो नि त, त्यो कारणले पनि मैले त्यो दुःखलाई दुःख मानेन। यस्तोसम्म दिन थियो कि जुन हामी नयाँ नयाँमा त यतिसम्म सङ्घर्ष गरियो कि जुन सुरुवाती दिनमा स्टुडियोमा गीत रेकर्ड गराउन पनि 5 दिन पछाडि टाइम लेखेर त्यो टाइममा गएर दिनभरि कुरेर पनि फर्किन्थ्यौँ। यतिसम्म बहाना पनि गरेँ होइन। म काठमाडौँ किर्तिपुरमा बस्थेँ, ऊ बेला म गाउँदेखि आएको हो, म त बसपार्क होटेलमा बसेको छु, होटेलबाट पैसा पनि सकियो, मलाई जसरी पनि आजै फाइनल गीत चाहिन्छ, जसरी बनाइदिनु भनेर म त्यहाँ आँसु समेत पनि कारेको थिएँ। त्यतिखेर जुन प्रिज्मा स्टुडियोमा हाम्रो स्वरूपा दिदी त्यति बेला त्यहाँको म्यानेजमेन्ट गर्नुहुन्थ्यो। त्यस्तो अब कति बेला झुट पनि बोल्नु पर्दो रहेछ, झुट पनि चाहिँदो रहेछ होइन यो काठमाडौँमा। त्यो कुरा गर्दाखेरि त्यहाँको स्टुडियोमा बस्ने अरू त्यहाँको मान्छेहरूले सुनिरहेको रहेछ, वाच गरिरहेको रहेछ। त्यस पछाडि उहाँले मलाई जसरी पनि गरिदिनुपर्छ भनेर आफ्नो समस्या ठगेँ मैले होइन। त्यो वास्तविक थिएन, जुन त्यो काल्पनिक थियो, कहानी काल्पनिक हो तर यो घटना चाहिँ वास्तविक हो होइन। त्यस्तो भन्दाखेरि उहाँले गरिदिनु भयो। जसो आखिर त हुँदो रहेछ त चाहेपछि होइन, काम गरिदिनु भयो। अनि लास्टमा त्यो सिडी किन्दाखेरि मैले सिडी किनेर ल्याएँ, त्यो त्यसकै माथिल्लो फ्लाइटमा सिडी बिक्री गर्नुहुन्थ्यो एकजना दिदीले। पछि त्यो दिदीको छोरीले मैले त्यो भन्दा सुनेको रहेछ र मम्मी त्यो दाईबाट पैसा किन लानु भएको, त्यो दाईले त यस्तो यस्तो भन्नुभएको थियो भन्ने कुरा गर्नुभएछ। त्यसपछि त्यो दाईलाई बोलाउ त छोरी भनेर उहाँले मलाई बोलाउन पठाउनु भयो। त्यहाँ गइसकेपछि बाबु तिम्रो यस्तो यस्तो समस्या रहेछ, लौ तिम्रो पैसा फिर्ता ल्याऊ, जाँदै रहेछौ, यस्तो जाडो मौसम थियो, मैले फेरि हाफ टी सर्ट लगाएको थिएँ कि। त्यसपछि मेरो छोराको हो बाबु, मेरो छोरा अहिले बाहिर छ, त्यो हेपेर दिएको नसम्झ, तिमीलाई माया लागेर आफ्नो छोरा जस्तै सम्झेर दिएको हुँ भनेर त्यो स्वेटरहरू पनि दिनुभयो। मैले पर्दैन भनिरहेको थिएँ होइन। त्यसपछि अब पैसाहरू पनि एक दुई सय कति 200 दिनुभएको थियो। पर्दैन भन्दा भन्दै मलाई त अब त्यो लिन अलिक सरम लागिरहेको थियो। त्यसपछि उहाँले जबरजस्ती कर गरेर दिनुभयो। त्यहाँ हाम्रो चर्चित गायिका जो मलाई एकदमै मनपर्ने गायिका पनि कृष्ण परियार हुनुहुन्थ्यो। कृष्ण दिदीले मलाई बेसरी बोल्नुभयो, तिमीले लजाएर हुँदैन, सुरुको दिन हाम्रो पनि यस्तै थियो, लाज नमान भनेर उहाँले पनि 500 दिनुभयो। कति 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 गर्दा 2100 भएको थियो जम्मा पैसा।
हजुर,
त्यो दिन सम्झँदा कस्तो लाज जस्तो पनि लाग्छ होइन। तर मैले यता आफ्नो त्यस्तो सङ्घर्षको दिन थियो।
सुरुवाती दिन थिए ती होइन?
त्यो लगायत धेरै थुप्रै छ भनौँ भने त अब तपाईँको क्यामेराको मेमोरी पनि फुल होला होइन।
पुग्दै पुग्दैन,
हजुर, पक्कै पनि।
त्यो पल म बिर्सिन्न क्या त्यो। त्यस्तो जुन हामी नयाँ मान्छेलाई गीत सङ्गीतमा हेर्ने अब दृष्टिकोण हुन्छ नि, अलिक फरक नै छ गीत सङ्गीतको पाटोमा।
धेरै नै
जस्तै नयाँ मान्छे गाउँबाट आयो भने अब लगानीकर्ता गर्छ नि त, लगानी गर्छ उसले, उसको लगानीको माया गर्ने, गीत सङ्गीतमा अब हुन्छ नि मिठो बोलिदिने गर्छु भन्ने तर नगर्ने किसिमको प्रवृत्ति छ नि त।
हजुर
त्यो मैले पनि जुन हाम्रो स्टुडियोमा पनि हुन्छ नि त, चलेको पुरानो मान्छे गयो भने उति बेला ठाउँको ठाउँ अन the spot काम बन्छ।
एकदमै
नयाँ मान्छे आउनुभयो भने उहाँले हप्तौँ
नयाँ मान्छेले गएर कुरिरहेको हुन्छ स्टुडियोहरूमा होइन, स्वर दिनको लागि उसको पालो हुन्छ र पनि पुरानो कलाकारहरू जानुभयो भने त्यसलाई पछाडि राखेर होइन पुरानोलाई ढिला भएको छ अरे है एकैछिन, त्यस्तो वास्तवमा होइन नि त, त्यो गर्ने तरिका होइन।
हो हो
यो सुझाव पनि दिन चाहन्छु यदि हाम्रो म्युजिक रेकर्डिस्टहरू कसैले हेर्दै हुनुहुन्छ भने त्यो होइन नि त।
हो
समय सबैलाई महत्त्वपूर्ण हुन्छ, अझ चलिसकेको गायक गायिकालाई भन्दा पनि समय त नयाँलाई दिनुपर्छ, नयाँलाई प्रोत्साहन दिनुपर्छ, हौसला दिनुपर्छ।
नयाँलाई
मैले पनि त्यस्तो खेपिरहेको छु र अझै हाम्रो आउने पछाडि आउने पिँढीहरूले पनि त्यो समस्या झेल्नु नपरोस् भन्न
त्यस्तो
पक्कै पनि होइन, जुन
चाहन्छु।
हुन्थ्यो।
सङ्घर्ष सुरुवाती दिनहरूमा गर्नुभयो होइन, पक्कै पनि आज एक ठाउँमा आइसक्नु भएको छ, धेरै दर्शकको मन जित्नु भएको छ होइन।
हजुर हजुर
र लगभग हामी अन्त्यतिर छौँ कार्यक्रमको अब भने, र तपाईँहरूको गीत पनि हामीले सुनिसकेका छौँ होइन। अब भने टिका सानुले भाउजू भेट्नुभएको हो?
छैन, छैन।
भाउजू भेट्नु भएको छैन?
मैले अहिलेसम्म थाहा पाएको छैन दाइ कोहीसँग बोलेको। अब मेरो आँखा छलेर बोले भए त म जान्दिनँ।
बोल होइन, आँखा छैन, म बहिनीको अगाडि नै बोल्छु, धेरैसँग बोल्छु, अब हरेक कामकाजको कुराहरू हुन्छ।
नत्र भने प्राय दाइको एसएमएसहरू मैले रिप्लाई गरिदिरहेको हुन्छु केटीहरूको।
के छ अब चाहिँ भाउजू चाहिएको छ कि छैन, के छ?
होइन, चाहिन त अब मलाई भन्दा पनि दाइलाई चाहिनुपर्छ पहिला होइन, मलाई भन्दा पनि दाइ
होइन, भाउजू चाहिएको हो भन्नुभयो उहाँले।
तपाईँले चाहिँ भाउजू चाहिएको छ
मलाई चाहिन्छ, मलाई चाहिन्छ। अनि दाइले अहिलेसम्म केटी मान्छेहरूसँग त्यस्तो रिलेसन छ जस्तो लाग्दैन। दाइले मेरो मोबाइल हेर्नुहुन्छ, मैले दाइको मोबाइल हेरिरहेको हुन्छु, कहिले केही त्यस्तो भेटेको छैन।
भनेपछि तपाईँले चाहिँ भाउजू चाहिँ मानसिंह सरकारलाई कस्तो भए चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
अब धेरै दाइ जस्तै ज्ञानी होइन, दाइ जस्तै ज्ञानी, बुझ्ने, धेरै संस्कार जानेको बुझेको, यो अहिलेको यो यत्रो यो यति छाडा भइसक्यो यो संसार, यो समाज होइन, यो यसले अलिकति पनि टच नगरोस् मेरो हुनेवाला भाउजूलाई होइन, यो विकृतिले नछोइदियोस्।
खोज्नु पर्यो, बहिनीले खोज्नु पर्यो भने
हाम्रो पुरानै संस्कार, पुरानै रीति रिवाजमा हुर्केको बढेको मान्छे ठाउँ सहर गाउँले फरक पार्दैन होइन, जुन ठाउँमा भए पनि उसको सोचाइ विचारहरू राम्रो होस्, त्यस्तो भाउजू चाहियो।
भनेपछि मानसिंह सरले चाहिँ अब चाहिँ जुन पक्कै पनि टिकाजीले भनेको जस्तै मान्छे भेट्टाउनु भयो भने चाहिँ पक्कै जतिले हेर्नु भएको छ होइन, मन पराउनु भयो, त्यस्तो खाले मान्छे हुनुहुन्छ भने हजुर।
ज्वाइँ चाहियो होइन मलाई। त्यो त अब भाग्यले जुराउने कुरा हो होइन, कस्तोलाई जुराउँछ। अब जुन विगतमा जे जस्तो होस् हामीसँग टच भइसके पछाडि बुझ्ने होस्, त्यति भन्छु। अब
अब चाहिँ पक्कै पनि भाउजू भेटाउनु हुनेछ होइन, टिका सानुले भाउजू पाउनुहुनेछ। अनि मानसिंह सरले ज्वाइँ चाहिँ के छ, भेट्नु खोज्नु भएको छ के छ?
त्यो खोजेको त छैन होइन, किनकि अब सङ्घर्ष गरिरहेछ, बजारमा राम्रो मार्केट भइरहेछ बहिनीको।
बहिनीले रोज्नु भएको छ कि? हजुर
तर म तपाईँले प्रश्न गर्नुहुनेछ त्यो थाहा छ, तर म पहिल्यै एन्सर दिन्छु है, समय छोटो छ।
हजुर पक्कै पनि।
मेरो हुनेवाला ज्वाइँ कस्तो होस् भन्छु भन्दाखेरि त्यो रूप रङ्ग जस्तो होस्, धन सम्पत्ति चाहिएन होइन, त्यो जस्ट यो साङ्गीतिक फिल्डमा बुझ्ने टाइपको होस् होइन, जुन अब जति बेला पनि कार्यक्रममा हिँड्नुपर्ने अवस्था आउँछ होइन, रात होस् दिन होस् त्यति बेला बुझ्ने होस्।
हजुर।
तर बहिनीले भनेको कुरा मानिदियोस्, तर बहिनीले नराम्रो कुरा कहिल्यै भन्दैन। मेरो बहिनीले चाहिँ जसरी पनि सहज बाटोमा सही मार्गनिर्देशन गर्न सक्छ, उसको निर्देशन अनुसार उसको निर्देशनलाई स्वीकार्ने होस्, त्यति हो।
अब अन्त्यमा चाहिँ टिका सानुको मनपर्ने बानी, जुन बहिनीको मनपर्ने बानी दुईवटा र सुधार्नुपर्ने कुरा दुईवटा भन्नुहोस् ल।
मनपर्ने बानी उसको, उसलाई ए टिका नराम्रो छ है, टिका तैँले मलाई के गरिस् भने औँला उठाउने उसले, उसको कोही हुन्छ नि नराम्रो मान्छे, उसलाई पनि उसले मायालु तरिकाले सम्मान गर्छ, रेस्पेक्ट गर्छ, एकदमै मनपर्ने बानी एउटा।
हजुर, अर्को?
अर्को चाहिँ अब हुन्छ नि, अब यहाँसम्मको स्थापित कलाकारले जुनसुकै अहिले त मिडिया होइन धेरै थुप्रै छ नि, अरूले मिडिया छान्छ, अब एकदम ठुलो मान्छे हुन्छ नि, त्यो सानोलाई वास्ता नगर्ने हुन्छ नि, त्यस्तो गर्दैन।
हजुर हजुर,
उसले चाहिँ भ्याएसम्म सकभर सबैलाई समय दिन्छ।
सबैलाई सम्मान गर्नुहुन्छ होइन? हजुर,
त्यो उमा म यहाँसम्म भइसक्यो भने घमण्ड छैन, त्यो बानी मनपर्छ। अझ धेरै छ, दुईवटा मात्रै भन्नुभयो।
दुईवटा मात्रै भन्न लगाएँ होइन। अब चाहिँ सुधार्नु पर्ने।
नराम्रो सुधार्नै पर्ने बानी चाहिँ उसको हतपत फोन उठ्दैन हो।
हजुर, एउटा भयो।
सकभर बिजी भएर पनि होला होइन, त्यो उठाइदिए हुन्थ्यो।
हजुर,
अब कति बेला त काम परेर हुन्छ बहिनी यस्तो उस्तो भन्ने हुन्छ नि।
अब सुधार्छु दाइ म।
त्यसपछि अर्को सुधार्नै पर्ने त्यस्तो अर्को बानी जुन यतिसम्मको गायिकाले हुन्छ नि बजारमा हिँड्दा अलि स्ट्यान्डर्ड होस् न, अरूले हेर्दा पनि टक्क पारी हिँडोस् जस्तो लाग्छ, तर जस्तो घरमा छ नि त्यस्तै त्यस्तै हिँड्छ कि ऊ चाहिँ। अब हुन्छ नि हल्का मेकअप गरिदिए नि हुन्छ अलि राम्रो के
राम्री बनेर हिँड्नु पर्यो होइन?
जो हुन्छ नि यो समयको माग अनुसार त्यो छोटा छोटा लाउन भन्न खोजेको होइन, तर म यहाँसम्मको गायिका भइसक्यो, म यसरी आफ्नो हुन्छ नि गेटअप यसरी राम्री बनेर हिँड्छु भन्ने उसमा छैन क्या।
होइन,
जुन अहिले यत्तिकै बस्यो, अहिले अर्को ठाउँ काम पऱ्यो भने यत्तिकै कुद्ने हो क्या।
पक्कै पनि है।
त्यो चाहिँ अलि
यसैमा राम्रै हुनुहुन्छ होइन? पक्कै पनि।
राम्रो त छ, अझै हुन्छ नि।
के छ यो बानी चाहिँ सुधार्नुहुन्छ?
हुन्छ।
अब चाहिँ मानसिंह तपाईँको चाहिँ दाजु होइन, उहाँको मनपर्ने दुईवटा बानी र सुधार्नुपर्ने दुईवटा बानी।
अब सुधार्नु पर्ने त खासै म त केही देख्दैन।
छ धेरै भन्नु, सुधार्नु पर्ने धेरै छ, अप्ठ्यारो नमानेर भन्दा।
राम्रो राम्रो बानी चाहिँ धेरै छ फेरि होइन, मैले अब व्यक्त गर्नै सक्दैन। अब स्पेसली त दाईको राम्रो बानी भनेको मैले पहिल्यै भनिसकेँ, मैले कोठामा आइसकेपछि दाईसँग नाता जोड्ने मैले सोचेको हुँ होइन। कोठा यति राम्रो बनाएर राख्नुहुन्छ नि, हामी छोरी मान्छेको त्यस्तो हुँदैन क्या, त्यस्तो राम्रो बनाउनुहुन्छ, त्यो बानी एकदम राम्रो होइन। अनि र आफू आफू आफ्नो साथीहरू, दाइ भाइ दिदी बहिनीहरूलाई होइन यति रेस्पेक्ट गर्नुहुन्छ कि म व्यक्त गर्नै सक्दैन कि यति माया गर्नुहुन्छ, यति रेस्पेक्ट गर्नुहुन्छ, धेरै राम्रो बानी हो।
ओके भने त राम्रो बानीमा नि सुधार्नु पर्ने चाहिँ के छ?
मेरो दाइ एकदम ग्रेट। सुधार्नुपर्ने बानी अघि भर्खर धेरै मिहिनेत गरेर सम्झाएको थिएँ, फेरि बिर्सेँ। ए सबैलाई एकदम नजिक सम्झिने के, सबैलाई, आज भेटेको मान्छेलाई पनि आफ्नै जस्तो सम्झिने होइन। मैले कतिपटक भन्छु कि दाइलाई, दाइ त्यस्तो सबै मान्छे हामी जस्तो हुँदैनन् होइन, कसैले केही हुन्छ, धेरै ऊ इमोसनल नहुनुहोस् भन्छु क्या। अब यतिसम्म गर्नुहुन्छ दाइले, दोहोरीमा आएको खाना आएको गेस्टहरू हुन्छ होइन, अनि लास्टमा उनीहरू मात्दै जान्छ, उनीहरूसँग पैसा हुँदैन, तिनीहरूको बिल आफ्नो नाममा लेख्नेदेखि लिएर उनीहरूलाई अब हामीसँग पैसा छैन कहाँ सुत्ने होला भन्यो भने कोठामा ल्याएर सुताउनेसम्म गर्नुहुन्छ क्या। अनि त्यो बानी चाहिँ मैले दाइलाई पर्सनल रूपमा पनि भनेको थिएँ र आज पनि भनेँ, त्यति नै हो अलिकति सुधार्नुपर्ने।
भनेपछि दुईवटा नै भन्नुभयो सुधार,
दुईवटा, लगभग दुईवटा यही नै, यही नै हो।
त्यसैमा जोड्नुभयो होइन। र अन्त्यमा प्रीति टिभी हेरेर बसिरहनु हुने जति पनि दर्शक हुनुहुन्छ तपाईँहरूलाई माया गर्ने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जति पनि हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ, यो कहिले पनि पातलो नहोस्, निरन्तर यहाँको यस्तै माया पाइराखौँ यो भन्न चाहन्छु। र तपाईँले हाम्रो कुराकानी सुनिसके पछाडि अथवा हाम्रा थुप्रै साङ्गीतिक प्रस्तुतिहरू आइरहेको हुन्छ, त्यसमा तपाईँलाई मनमा लागेका कुराहरू, हाम्रा कमी कमजोरीहरू पनि भनिदिनु होला, किनकि हामी सुधार्ने कोसिस गरेर अझै तपाईँको आशीर्वाद शिरमा राखेर हिँडिरहने कोसिस गर्नेछौँ। र यतिन्जेल हामीलाई हेरिरहनु भएको छ, आफ्नो अमूल्य समय छुट्याएर हेर्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र हृदयबाटै साङ्गीतिक नमन टक्राउन चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि सर्वप्रथम त हाम्रो निरज सरलाई धेरै धेरै धन्यवाद छ र क्यामराम्यानमा रहनुहुने आदरणीय सर हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। र स्पेसली हिजो बोल्नेहरूले ओइ टिका भनेर बोलाउने मान्छेहरूले आज टिकाजी भनेर बोलाउने जुन वातावरण बनाइदिनु भएको छ सम्पूर्ण पत्रकार मिडियाहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि हाम्रो यति लामो समयसम्मको कुराकानी हेरेर बस्नुहुने र प्रीति टिभीलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई फेरि पनि छुट्ने बेलामा मिठो सम्झना, नमस्कार। यो इन्टरभ्यू हेरिसकेपछि कस्तो लाग्छ, कहीँ कतै हामीले नचाहिने शब्दहरू बोल्यौँ कि, केही सुधार्नुपर्ने कुराहरू छन् कि, केही त्यस्तो छ भने सल्लाह सुझाव तल कमेन्टमा लेखिदिनु होला। र Priti TV like share subscribe गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै छुट्टिन चाहन्छौँ। हस् त, नमस्कार।
नमस्ते।